नै भयो तोरी फुल साइली टिपन भयो। यो मन साइली दोमन भयो तोरी फुल साइली टिपन भयो। यो मन साइली दोमन भयो तोरी फुल साइली टिपन भयो। तोरी फुल साइली टिपन भयो। पूर्वै डाँडा साइली घाम लायो घमैलो, रोदी घरमा साइली गरौँ त रमाइलो। मन साइली दोमन भयो तोरी फुल साइली टिपन भयो। यो मन साइली दोमन भयो तोरी फुल साइली टिपन भयो। तोरी फुल साइली टिपन भयो। रोदी घरमा साइली भेट भएको आजै हो, भेट हुने साइली दिन पनि राजै हो। यो मन साइली दोमन भयो तोरी फुल साइली टिपन भयो। यो मन साइली दोमन भयो तोरी फुल साइली टिपन भयो। तोरी फुल साइली टिपन भयो।
गुरुङ समुदायमा ज्ञान सिप र गीत सङ्गीतको सङ्गम स्थल रोदी हो। यहाँ आज हामी समक्ष लोकबहादुर गुरुङले भर्खरै मात्र तोरी फुल साइली टिपन धौ भयो भन्ने बोलको गीत प्रस्तुत गर्नुभयो। यो गीत आजभन्दा 40-50 वर्ष अगाडि उहाँले सुनेर उहाँले रोदीमा दोहोरी गाएको कुरा उहाँले केही समय पश्चात भन्नुहुनेछ। र अहिलेलाई भने म आज हामी रोदी गाउनको लागि उपस्थित भएको सम्पूर्णलाई परिचय गराउन चाहन्छु। वाद्यवादनमा हुनुहुन्छ बाँसुरीमा दिवस थापा मगर, अक्टोप्याडमा हुनुहुन्छ सरुण गुरुङ, सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, मादलमा हुनुहुन्छ दिलु गुरुङ, यसै गरी काजी गुरुङ। र यसै गरी आज हामी दोहोरी गाउनको लागि तमतयार अवस्थामा हुनुहुन्छ, रोदीमा अझै रमाइलो गर्नको लागि उपस्थित हुनुभएको छ लौसीबोट तमु समाज पोखराका अध्यक्ष, यसै गरी भमरकोट पार्टी प्यालेसका पनि अध्यक्ष हुनुहुन्छ उहाँ, गीतकार, गायक, समाजसेवी क्याप्टेन लोकबहादुर गुरुङ। र उहाँलाई साथ दिनको लागि गायक टसबहादुर गुरुङ हुनुहुन्छ। यसै गरी कलाकार, गीतकार, गायक हुनुहुन्छ सुबदार जसबहादुर गुरुङ। यसै गरी गायक, गीतकार, सङ्गीतकार हुनुहुन्छ कलाकार आदरणीय दाई गजेन्द्र गुरुङ। र यसै गरी महिला कलाकारमा हुनुहुन्छ नेपाल मगर सांस्कृतिक सङ्घ कास्कीका सहसचिव, लोकदोहोरी प्रतिष्ठान गोर्खाका पूर्व सदस्य गायिका रमा राणा मगर। र यसै गरी उहाँलाई साथ दिनको लागि हुनुहुन्छ गायिका सरिता सारू मगर। यसै गरी गायिका निकिता गुरुङ। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ कलाकार, गुरुङ चलचित्रका निर्माता हुनुहुन्छ, दाई विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ उहाँ दाई गमबहादुर गुरुङज्यू, उहाँ धम्पुसबाट हामीसँग रोदी बस्नको लागि पाल्नुभएको छ। यसै गरी हाम्रो लोकबहादुर गुरुङकै धर्मपत्नी हुनुहुन्छ दिदी शान्ति कुमारी गुरुङ। र आज हामीले हाम्रो रोस्योबाको निमित्त निम्ताएका छौँ। वनजङ्गल संरक्षण पूर्व अध्यक्ष हुनुहुन्छ, जिल्ला पञ्चायतका सदस्य र उहाँ कास्की जिल्लाका क्षेत्रीय सभापति हुनुहुन्थ्यो, खेपना प्रतिष्ठान अर्मलाका अध्यक्ष हुनुहुन्छ आदरणीय बाजे कर्णबहादुर गुरुङ। उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु र उहाँलाई स्वागत गरिदिनको निमित्त, फुलमालाद्वारा स्वागत गरिदिनको निमित्त म रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेलाई भने हामी दोहोरी प्रस्तुत गर्नेछौँ। पैसा हो कि रेलीमै माया हो ठुलो भन्ने बोलको गीतमा उहाँले गीत प्रस्तुत गर्दै हुनुहुन्छ, स्वीकार्नुहोला।
ए जिन्दगीमा रेलीमै पुगेन रहेर गाउँदै गर्नुहोस् रेलीमै निर्धक भएर। रेलीमै पुगेन रहेर गाउँदै गर्नुहोस् निर्धक भएर। पैसा हो कि रेलीमै माया हो ठुलो रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे रोदी घरमा रेलीमै आज भेट भछ, मनको धोको रेलीमै पुर्याउन मन लाग्छ। रोदी घरमा रेलीमै आज भेट भछ, मनको धोको रेलीमै पुर्याउन मन लाग्छ। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे ढाका टोपी रेलीमै धोएर निचर तिम्रो हाम्रो रेलीमै मिलेछ विचार। ढाका टोपी रेलीमै धोएर निचर तिम्रो हाम्रो रेलीमै मिलेछ विचार। पैसा हो कि रेलीमै माया हो ठुलो रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे रोदी घर हो रेलीमै भेट हुन चुराउने, कोसिस गर्छु रेलीमै तिम्रो रहर पुर्याउने। रोदी घर हो रेलीमै भेट हुन चुराउने, कोसिस गर्छु रेलीमै तिम्रो रहर पुर्याउन। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै
पुग्ने भयो रेलीमै मनैको राएर। रेलीमै टिपला भएर पुग्ने भयो रेलीमै मनैको राएर। पैसा हो कि रेलीमै माया हो ठुलो रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे रहर मेट्न रेलीमै भन के गरौँ, के भनेर रेलीमै गाउने मन छ बरु। रहर मेट्न रेलीमै भन के गरौँ, के भनेर रेलीमै गाउने मन छ बरु। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
ए बजारैमा रेलीमै नैना सुत गजिलो, गाउँ त अब रेलीमै बोल्नलाई सजिलो।
बजारैमा
रेलीमै नैना सुत गजिलो, गाउँ त अब रेलीमै बोल्नलाई सजिलो।
पैसा हो
कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे हाँसखेल गरौँ रेलीमै दुई दिनको चोलामा, के साइनोले रेलीमै बोलाउने होला। हाँसखेल गरौँ रेलीमै दुई दिनको चोलामा, के साइनोले रेलीमै बोलाउने होला। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
ए फुलै चराउँ रेलीमै डाँडैको देउला, भेना भनी रेलीमै बोलाउँदा के होला।
फुलै
रेलीमै डाँडैको देउला, भनी रेलीमै बोलाउँदा के होला।
भेना पैसा
हो कि रेलीमै माया हो
ठुलो, रुम्जाटारमा
रेलीमै मै परे
दोधारमा। रुम्जाटारमा
रेलीमै मै परे दोधारमा।
हे पाएपछि रेलीमै थाले म टोलाउन, यति मिठो रेलीमै साइनोले बोलाउन। पाएपछि रेलीमै थाले म टोलाउन, यति मिठो रेलीमै साइनोले बोलाउन। पैसा हो कि रेलीमै माया हो
रेलीमाई सालीलाई भेटियो, पानी खाने रेलीमाई पियास मेटियो।
माया लाग्ने
रेलीमाई सालीलाई भेटी, पानी खाने रेलीमाई पियास मेटियो। पैसा हो कि रेलीमाई माया हो ठुलो, रुम्जाटारमा रेलीमाई मै परे दोधारमा, रुम्जाटारमा रेलीमाई मै परे दोधारमा।
हे साली भन्दै रेलीमै नजिकै आउने सुर, भनेपछि रेलीमै पिराती लाउने सुर। साली भन्दै रेलीमै नजिकै आउने सुर, भनेपछि रेलीमै पिराती लाउने सुर। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
ए घर त मेरो रेलीमा यहाँ होइन कुन छ गाउँ, चोखो माया रेलीमा लाउनलाई हुन्छ मेरो रेलीमा होइन कुन छ चोखो माया रेलीमा लाउनलाई हुन्छ पैसा हो कि रेलीमा माया हो ठुलो, रुम्जाटारमा रेलीमा मै परे दोधारमा, रुम्जाटारमा रेलीमा मै परे दोधारमा।
हे साली भन्यो रेलीमै छु भेना ठानेको, माया लाउन रेलीमै किन धौ मानेको।
हो र।
साली भन्यो रेलीमै छु भेना ठानेको, माया लाउन रेलीमै किन धौ मानेको। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
छेउमै बुढी रेलीमा बसेछ घर, निर्धक्कै छ रेलीमा नमान्नुहोस् केही डर।
छेउमै बुढी रेलीमै बसेछ,
निर्धक्कै छ रेलीमा नमान्नु केही डर।
हो कि
रेलीमा माया हो डरमा रेलीमा डालीलाई छेउमै भनी रेलीमै ल्याउ भन्छन् सालीलाई। बस्यो रेलीमै नुकेको डाली छेउमै भनी रेलीमै ल्याउ भन्छन् सालीलाई। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे छैन रहर रेलीमै नजिकै सर्न, यति राम्री रेलीमै दिदीलाई घात गर्न। छैन रहर रेलीमै नजिकै सर्न, यति राम्री रेलीमै दिदीलाई घात गर्न। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
ए ढाका टोपी रेलीमै धोएर निचार स्वागत गरे रेलीमै त्यो तिम्रो विचार। ढाका टोपी रेलीमै धोएर निचार स्वागत गरे रेलीमै त्यो तिम्रो विचार। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे हुनलाई त रेलीमै म बुढी कन्या हो, लौ न दिदी रेलीमै मैले के भन्ने हो। हुनलाई त रेलीमै म बुढी कन्या हो, लौ न दिदी रेलीमै मैले के भन्ने हो। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
कति राम्रो रेलीमै सुनौली भन्सार आँटे हुन्छ रेलीमा यस्तै छ संसार। कति राम्रो रेलीमै सुनौली भन्सार आँटे हुन्छ रेलीमा यस्तै छ संसार। पैसा हो कि रेलीमा माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
हे भन्दिन म रेलीमै मैलाई नै रोज, मिल्छ भने रेलीमै भेनाले भाइ खोज। भन्दिन म रेलीमै मैलाई नै रोज, मिल्छ भने रेलीमै भेनाले भाइ खोज। पैसा हो कि रेलीमै माया हो
बसेछ भाइ पनि। रेलीमै चरेको गाई पनि बुढो कन्या रेलीमै बसेछ भाइ पनि।
पैसा हो
कि रेलीमै माया हो ठुलो
रुम्जाटारमा
रेलीमै मै परे
दोधारमा। रुम्जाटारमा
रेलीमै मै परे दोधारमा।
हे यतिन्जेल रेलीमै हेरिन अरू, कुन चाहिँ भाइ हो रेलीमै चिन्ने मन छ बरु। यतिन्जेल रेलीमै हेरिन अरू, कुन चाहिँ भाइ हो रेलीमै चिन्ने मन छ बरु। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
ए तिनटै भाइलाई रेलीमै हेरेर आँटन, कुन चाहिँ ठिटो रेलीमै रहेछ त्यही छाँटन।
तिनटा भाइलाई
रेलीमै हेरेर आँटन, कुन चाहिँ ठिटो रेलीमै रहेछ त्यही छाँटन।
पैसा
हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
रुम्जाटारमा
रेलीमै मै परे दोधारमा।
ए हुन्छ भेना रेलीमै छेउकैलाई छानी, दिदी बहिनी रेलीमै जेठानी देउरानी। हुन्छ भेना रेलीमै छेउकैलाई छानी, दिदी बहिनी रेलीमै जेठानी देउरानी। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै परे दोधारमा।
ए कति राम्रो रेलीमै तिन चुल्ठो बाटेको, ए भेटे रहेछ रेलीमै सालीले आँटेको।
ए कति
राम्रो रेलीमै तिन चुल्ठो बाटेको, भेटे रहेछ रेलीमै सालीले आँटेको।
पैसा
हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै मै परे दोधारमा। रुम्जाटारमा रेलीमै मै
धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजना गायक गायिका। हाम्रो लौसीबोट तमु समाजका अध्यक्ष हुनुहुन्थ्यो आदरणीय दाइ क्याप्टेन लोकबहादुर गुरुङज्यू, उहाँलाई जोरदार ताली। यसै गरी उहाँलाई साथ दिनुभएको थियो गायिका रमा राणा मगर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको हाम्रो रोस्यो बाबासँग म केही कुराकानी गर्नेछु।
अप्ठ्यारो कुरा। अनि मैले हिजो बिहा गरेको डेटै थाहा भएन मलाई, अब कहाँ कहाँ रोदी गयो भन्ने। जे होस्, यहाँ साथीहरूले बोलाएको बोलाइ गर्यो, कुराहरू त यो रोदी दुईटा अक्षर कसरी बन्यो भन्ने यसको ठुलै कहानी हुनुपर्छ। र यो तमुहरूको संस्कार संस्कृति यो रोदी सबभन्दा ठुलो हो। त्यसैले हाम्रो यो संस्कारलाई बचाइराख्नलाई म आजकै दिनबाट यो हाम्रो देश विदेशमा फिँजिएर बसेको हाम्रो गुरुङहरूले यो रोदीलाई आर्थिक बुद्धि जे जे आफ्नो खुबीले भ्याउँछ सहयोग गरोस् भनेर म हार्दिक अनुरोध गर्छु। अब ल यति भन्दै म यो रोदीलाई धेरै धेरै धन्यवाद दिन्छु। यो केटाकेटीहरूले भन्नु पर्यो, म अहिले मेरो उमेर 79 वर्ष भयो, 79 वर्षको हो म। जे होस् यिनीहरूले बोलायो आयो, म आशिष दिन्छु यिनीहरूको यो जुन यिनीहरूले गरेको यो कुरो धेरै सफल होस् र हिजोको जो हाम्रो बाजे बुजेहरूले गरेको संस्कारलाई बचाइराखोस् भन्दै म बिदा हुन्छु है।
हुन्छ बाजे।
ल ल, सबैलाई नमस्कार। धेरै एउटा कुरा, आज कस्तो दिन परेछ यस्तो, अघि गाउँदा पनि मगर्नी र गुरुङ परे, अहिले गाउँदा पनि मगर्नी र गुरुङै परे। त्यो यो दुईजनाको गीतले यसरी मुटु छोयो। हाम्रो गाउँमा एउटा भबके बुढो थियो, केही नजान्ने, तर गीत गाउन सिपालु, गीत गाउन सिपालु। अनि त्यसले चाहिँ ल आज त आफ्नो नाम चाहिँ लाउरे, फेरि मान्छेले लठ्याउरो थियो, गीत गाउन एक नम्बर। ल आज फलाना लाउरेले गीत गाउने रे दोहोरी गाउने रे भनेर सुन्नु जाने भनेर गीत सित सुन्नु गएको, त्यो सिग्लिसको हो त्यसो ससुराली। गीत सित गएको थियो कि बिहान पाखा त होइन, म घरमा भयो भने तिमीलाई म लान्छु नि भनेको छ गीतमा। होइन, तिम्रो घरको चाहिँ बिछे छ अरे, म त जानु, त्यो बिछे भयो भने डरु पनि तेरै हातमा दिन्छु नि भनेर भनेछ त्यसले। भोलिपल्ट त्यसको छोरी भाइको भनेको थियो, ए भाइको आमा भाल्दैन, त्यारा बाबुको खबर जसलाई डरु पन्के दिएको थियो त्यहीसँग माग्नु जा भन्दै थियो त इष्ट। ल म जान्छु है त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो रोस्योबा खेपना प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ आदरणीय बाजे कर्णबहादुर गुरुङ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अलि रमाइलो पार्नको मान्छे हुनुहुन्छ, तसर्थ उहाँले भनेको आधा कुरा हामीले बुझ्दै बुझ्दैन। फेरि पनि आज रमाइलो गर्नको लागि यहाँहरू सबैजना आइदिनु भयो। हाम्रो अतिथिहरू, वाद्यवादन दाजुभाइहरू, प्राविधिकमा सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यहाँहरू पनि आफ्नो प्रतिभाहरू रोदी कार्यक्रम मार्फत देखाउन चाहनुहुन्छ र रोदी तपाईँको गाउँठाउँको तपाईँको भेगमा रोदी प्रचलन र रोदीमा गाउने रैथाने गीतहरू, मौलिक भाकाहरू, ठेटर नृत्यहरू रोदी कार्यक्रम मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
एउटा कुरा है, आज म पनि हाम्रो बुढीसँग गज्याङ मज्याङ भयो, दोहोरे गाउन जाने हो भन्ने म होइन, बुढेसकालमा तिमीलाई किन गाउन जानु पर्यो, अच्छा मान्छेको इच्छा हुन्छ नि, नगर तिमी भनेर म त बारीमा आलु हाल्नु पो गएको होइन, म पो जान्न भने त तपाईँ त गए हुन्छ नि त, त्यहीँबाट उठेर हिँडिदिएको मेरो।
धन्यवाद।
ल बुझी छामेको केही रहेछ क्या त नमिलेर। जे होस्, हाम्रो यो संस्कारलाई धान्नु हामी सबैको पनि धर्म कर्म हो, अनि धानिराख्नु। खास गरेर यो भोजेको बुढाबुढीलाई धन्यवाद दिनु पर्यो।